साथीहरू, एकैछिन यो भिडियो हेर्नुहोस् त। माननीय हर्क साम्पाङले फेरि एकपटक जातित्वको कुरा उठाएका छन्। उनले भनेका छन्, रासोपा राई लिम्बुको विरोधी पार्टी हो, रासोपाले अहिलेसम्म राई लिम्बुलाई एउटा स्थान पनि दिएको छैन भन्दै यसरी रासोपामाथि खनिएका छन्। हुन त हर्क साम्पाङ उनैलाई जातित्वको आरोप लागिरहेका छन्। उनले नै आफ्नो जातित्व एकतर्फ बनाए, आफ्नो पार्टीमा उनकै जातित्व मात्रै राखे भनेर उनलाई नै आरोप लगाइरहेका छन्। तर हर्क साम्पाङ भने आफूतिर लागेको आरोप सबै रासोपामाथि थुपारिरहेका छन्। साथीहरू, यसरी देशको एउटा सम्मानित सदनमा पुगेको व्यक्ति, त्यो पनि माननीय भइसकेको व्यक्तिले यसरी जातित्वको मुद्दा उठाउनु कतिको न्यायोचित हुन्छ? साथीहरू, भोलि देश जातीय द्वन्द्वमा नफस्ला भन्न सकिँदैन यसरी जातित्वको मुद्दा उठाउँदै जाने हो भने। हामी सबै नेपाली हो, हामी सबै मिलेर बसेको देशमा यसरी भाँड भैलो मचाउन चाहिँ नहुने हो। मेरो सुझाव माननीय हर्क साम्पाङलाई। अनि साथीहरू, तपाईँको सुझाव सल्लाह के छ? आफ्नो राय कमेन्ट बक्समा लेख्न नबिर्सनु होला। आउनुहोस् एकैछिन हर्क साम्पाङको यो भनाइलाई हेरौँ साथीहरू, अनि भिडियोलाई सक्दो सेयर गरिदिनु होला।
रासोपा चाहिँ तपाईँको राई लिम्बू विरोधी पार्टी हो भन्ने कुराको प्रमाण चाहिँ उहाँहरू आफैले व्यवहारमा देखाउनु भएको छ। अनि एउटा सिलाम सागमा लाएर प्रधानमन्त्रीले तपाईँको सदनमा आउँदाखेरि खुसी भइहाल्नुपर्ने कुरा छैन। यस्तो छ, रासोपाका समर्थकहरूले मलाई धेरै राईको पार्टी भने, धेरै त्यो आइसकेपछि मैले कहिले पनि सुरु गर्दिनँ शेखरजी, सुरु अरूले गर्छन्, फिनिस म गर्दै आउने मान्छे हो, अहिलेसम्म त्यही छ रेकर्ड। उहाँहरूले मलाई राईको पार्टी कि राईको पार्टी भनेर धेरै चाहिँ तपाईँको छैन रासोपाको समर्थकहरूले भनिसकेपछि मैले उहाँहरूलाई यथार्थ राखिदिएको के छ भने उहाँहरूले लगभग 60 जना पाउनुभयो होइन, 60 जना यस्तो केही पाउनुभयो। अब कसले त्यो पार्टीले कति सांसद पायो भनेर गनेर के हिँड्थेँ र म 60-70 जना समानुपातिक सिट पाउँदा पनि एकैजना राई एकैजना लिम्बूलाई होइन समानुपातिक सांसद नबनाउनु है, त्यसले के देखाउँछ भन्दाखेरि उहाँहरू चाहिँ राई लिम्बू विरोधी पार्टी हो। तर हामी 4 जना मात्रै तपाईँको चाहिँ सांसद पाउँदा पनि मैले आदिवासीबाट पनि होइन लिम्बू समुदायको मान्छेलाई लगेर गएँ, खस आर्यबाट पनि अम्बिका देवी सङ्ग्रौलालाई लगेर गएँ है, मधेसीबाट पनि तपाईँको चाहिँ नि रुबी कुमारी जो अहिले उपसभामुख भनेर राज्यलाई हामीले दिएका छौँ उहाँलाई लगेर गएँ भने दलित र कर्णालीबाट पनि मैले चाहिँ तपाईँको राधिका रम्तेलज्यूलाई लगेर गएँ। 4वटा मात्रै पाउँदा पनि यदि हामीले 60वटा पाएको भए त यो देशको सबै जाति तपाईँको चाहिँ नि होइन समुदाय पिछडा जति पनि छन् वर्ग यी सबैलाई मैले समेट्न सक्थेँ, तर उहाँले त समेट्नु भएन। त्यसले गर्दा राई लिम्बूले होइन प्रश्न गर्नुपर्छ, रासोपा चाहिँ तपाईँको राई लिम्बू विरोधी पार्टी हो भन्ने कुराको प्रमाण चाहिँ उहाँहरू आफैले व्यवहारमा देखाउनु भएको छ। अनि एउटा सिलाम सागमा लाएर प्रधानमन्त्रीले तपाईँको सदनमा आउँदाखेरि खुसी भइहाल्नुपर्ने कुरा छैन। यदि उहाँहरूले साँच्चै नै होइन सबै समुदायगत चाहिँ तपाईँको उन्नयन चाहनु भएको रहेछ भने त्यो समानुपातिकको सूचीमा सबै जातिलाई पठाउनु के अरे पुर्याउनु पर्थ्यो। त्यहीमा पनि तपाईँको प्रदेश 1 को होइन निकै नै बाहुल्यता नै भएको चाहिँ नि जाति समुदाय राई र लिम्बूलाई उहाँहरूले मिस गर्नु भनेको त यो त तपाईँको नेपालले भारतको सिमाना मिच्यो भन्ने हिसाबले चाहिँ नि भनेको जस्तो।